पिस ल्याममा खानु पाए पो मजा आउँछ। बुढीको गाह्रो हुँदो रहेछ हौ खानु।
फाइनली आइसक्यो, तिमीलाई म अचार चखाउँछु कि। यहाँ छ यो मिराको भान्सा, बुढाको अचार, अनि यो मेरो ब्रान्ड बुढीको अचार। यो चाहिँ मेरो है, अब मार्केटमा छिटै आउँदैछ बुढीको अचार मेरो। यो मैले पनि मेरो पनि खाइसकेको छु, मलाई अल्छी भनेको होइन, म नि बनाउँछु। र मेरो बुढालाई चाहिँ यति तिनवटामा कम्पेयर गर्नु पऱ्यो कसको मिठो है त। तिमीले ल छोरी कुन ट्राई गर्ने पहिले भन, ल भन न कुन ट्राई गर्ने?
म सबै ट्राई गर्ने हो क्या।
फर्स्टमा कुन चाहन्छौ? बुढाको अचार नै दिन्छु। ल ट्राई गर।
एक एक पिस पारा भएन यो।
ल त अलिक धेरै नै दिन्छु। ल
जाँडसँग ल्याममा खानु पाए पो मजा आउँछ।
बुढाको अचार अब खाऊ न एक एक पिस भन्दै थियो। ल
धुलो मसला ज्यादा जस्तो लाग्यो।
त्यो अन्तिम अन्तिमको हो नि त, त्यही भएर माथि मिराको भान्सा है त्यो खाऊ। मेरो घाँटी दुखिरहेको छ। त्यो मिराको भान्सा है। ल लाग्यो क्या, सरी।
मिराको भान्सा
बुढाको अचारसँग बास्ना हुन्छ, लसुनको बास्ना र अदुवाको बास्ना।
अमिलो पनि रहेछ यसमा चाहिँ, नाइस छ। केही नयाँ टेस्ट
केही नयाँ टेस्ट।
या।
अब बुढीको अचार खाऊ है,
ओके
यो चाहिँ होममेड है।
ओके।
ल बुढीको अचार चाहिँ खानु गाह्रो पऱ्यो, साह्रो छ।
बुढीको गाह्रो हुँदो रहेछ हौ खानु। बुढीको गाह्रो छ है।
अब पालो छ रिजल्टको, भन। इन्तजारको घडी सकियो, अब पालो रिजल्टको। मलाई कहिलेदेखि तिमीलाई यसरी चखाउनु मन थियो राखेर बुढाको अचार, बुढीको अचार र मिराको भान्सा। मलाई अल्छी भनेछ नि त, त्यही भएर मैले बनाएँ। यहाँ मेरो ब्रान्ड आउँदैछ छिटै छिटै लन्च हुँदैछ मेरो नि बुढीको अचार।
बुढीको अचार त चबाउनै गाह्रो भयो। राइट, बुढीको अचार खानुलाई चाहिँ पुरा दाँत सात तिखारेर बनाउनु पर्छ। आमा मरेर मरेर चपाएँ मैले।
भनेपछि मेरो अचार विदेश चल्दैन रहेछ, नल्याउनु बजारमा।
अलिक गाह्रो छ, अलिक गाह्रो छ। यो चाहिँ कस्तो भने सुकुटीको हो कि मासुको हो भन्ने भयो सुरुमा।
त्यस्तो होइन, प्योर मासुको पिस।
सुकुटी मन पराउनेले चाहिँ ठिकै ठिकै होला होइन, होइन भने अलिक पुगेन, मासु अलिक कडा भयो, अरू टेस्ट ठिक छ। टेस्ट यो ठिक छ, मलाई चाहिँ यो ठिक लाग्यो किन म जडिया हो होइन। रक्सीसँग खानुलाई एकदम अमिलो पिरो तर्रो सबै ठिक भएको। यसमा यो पनि मिठै हो, नमिठो चाहिँ होइन। मसला धुलो मसला कता कता ज्यादा हो कि जस्तो लाग्यो। मेरो चाहिँ आफ्नो पोइन्ट अफ भ्यू हो, मैले कसैलाई जुदाउनु बजाउनु खोजेँ होइन।
यो बुढीको चाहिँ नि, बुढीको चाहिँ मसला छैन क्या, टक्कको छ।
बुढीको चाहिँ यो एकदम टक्काको छ मसला चाहिँ, तर कस्तो भने यो चाहिँ चबाउनै गाह्रो भयो। मैले
आगो यिनीहरू ग्यासमा पकाएको हो, मैले आगोमा पकाएको हो नि त, त्यही भएर।
ओ त्यो हुनसक्छ अहिले। ओके,
अब के म अचार नल्याउनु त, यो मेरो अचारको बिजनेस बनाउनु पऱ्यो भनेर आज चाहिँ सुपर फ्लप हो।
अचार चाहिँ कस्तो भने आफूलाई मन पर्नु भन्दा पनि कस्टमरलाई मन पर्नुपर्छ, कस्टमरलाई राम्रो लाग्यो भने ठिक छ। मेरो विचारमा ठिक छ, नराम्रो छैन, तर सुकुटीको हो कि जस्तो भयो।
ल।
लाग्यो अचार चाहिँ मलाई।
Thank you तिमीलाई।
मस्त।